निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारीको रिभ्यू भिडियोमा तपाईहरुलाई स्वागत छ दर्शकवृन्द। यति बेला शक्ति र रामबीचको लडाईँमा शक्तिलाई रामले यसरी पछारेका छन् कि दर्शकवृन्द अत्यन्तै रोचक तरिकाले उनलाई पछारेका छन्। अन्ततः दुर्गा आमाको अपहरणपछि चम्पाको पनि फेरि अपहरण गरेका छन्। उनले आफू बस्ने ठाउँमा लगेर गएका छन्। जसरी त्यहाँ कमला र मुना आएर घरमा कुरा गर्दै थिए दुर्गा आमालाई खोज्नको लागि, त्यहाँ रामले म सक्दैन यति बेला म दुर्गा आमालाई खोज्न भन्दै त्यति कुरा गर्दै गर्दा त्यहाँ ती चम्पाले आएर देखेकी थिइन् र सुनेकी थिइन्, मैले तिमीहरूलाई अब शक्तिसँग भनेर तिमीहरूको यस्तो हालत बनाउँछु कि भन्दै उनले उनलाई चेतावनी दिइरहँदा त्यहाँ रामले भनेका थिए, जा तैँले गएर भन्, तेरो लोग्नेसँग जे जे भन्न मन लाग्छ, म डराउनेवाला छैन भनेर त्यहाँबाट भनिसकेपछि दर्शकवृन्द अन्तत फेरि पनि रूपाको इन्ट्री भएको छ, रामकी साथी रूपाको। त्यति भनिसकेपछि जब त्यहाँबाट गएकी थिइन् उनी, हो दर्शकवृन्द, ती चम्पा जब त्यहाँ शक्तिकोमा पुगेकी थिइन्, शक्ति त्यहाँ थिएनन् दर्शकवृन्द। शक्ति र विकी बाहिर निस्केको समयमा पुगेकी ती चम्पालाई शिवको जस्तो अवतारमा लट्टा फालेर आएकी ती रूपाले अन्तत त्यहाँबाट उनलाई अपहरण गरेर रामलाई बुझाएकी छिन्। रूपाले अपहरण गर्दै गर्दा उनलाई त्यहाँबाट लगेर फेरि जहाँ उनीहरू बस्दथे गाउँलेहरू त्यही ठाउँमा लगेर राखिएको छ दर्शकवृन्द। हो दर्शकवृन्द, त्यहाँ राख्दै गर्दा उनीहरूले त्यहाँ उनलाई 15 दिनसम्म नबोल्न सक्ने रामबुटी खुवाएका छन् दर्शकवृन्द। उनलाई रामबुटी खुवाएपछि अब उनी 15 दिनसम्म बोल्न नसक्ने अवस्थामा पुगेकी छिन्। हो दर्शकवृन्द, त्यहाँ चतुरेले फेरि 5 लाख 10 लाख भन्दै पैसाको लोभमा उनी जब परेका थिए, बाटैभरि छ्यापछ्याप पार्दै हिँडेका थिए। जुन पत्रिका थियो दर्शकवृन्द, दुर्गा आमा चम्पा र मुनालाई खोज्नको लागि 5-5 लाख रुपियाँ दिने भनेर जसरी शक्तिले लगाएका थिए, पर्चा फाकेका थिए, त्यसको लोभमा परेका चतुरेले अन्तत जसरी पनि त्यहाँ गएर त्यो 15 लाख कमाउनुपर्छ भन्दै सोचिरहेका थिए। अन्तत उनी त्यो जाँदै गर्दा दर्शकवृन्द रमेशले तिम्रो भागको त खाना खाएर जाऊ भनेर भन्दा उनले रामबुटी खुवाएर त्यहाँबाट पठाएका थिए दर्शकवृन्द। हो दर्शकवृन्द, रामबुटी खुवाएर उनले पठाइसकेपछि जब शक्तिको अगाडि पुगेका थिए त्यहाँ उनले दर्शकवृन्द त्यहाँ बोल्न सकेनन् र यस्तो र उस्तो गर्दै जब इसारामा दिइरहेका थिए उनले उनलाई त्यहाँबाट ती शक्तिले आफूलाई टेन्सन परेको बेलामा यो जङ्गली किन आएर यस्तो गर्छ भन्दै उनले त्यहाँबाट जङ्गलीलाई पिटेर मारेर लगेर फाल्दै भनेर त्यहाँ गएर फालिदिन पठाएका थिए दर्शकवृन्द। त्यसरी फालिदिएका छन् उनलाई भने अन्तत त्यहाँ रामले सबैलाई अब एक एक पालो गरेर अपहरण गर्दैछन् र उनीहरूलाई कारवाही गर्दैछन्। र अब रूपाको इन्ट्री भएको छ। अब रूपाको जसरी इन्ट्री भएको छ दर्शकवृन्द, अब अत्यन्तै रोचक हुनेवाला छ बुहारी सिरियलमा, किनभने अब रामकी जुन साथी थिइन् रूपा आएकी छन् र अबको लडाइँ शक्ति र रूपा बिचको हुनेछ र अब शक्तिका मान्छेहरू एक एक गरी अब गायब हुनेछन् पनि भनेर भन्न चाहेँ। यति भन्दै बिदा भएँ, अर्को रिभ्यू भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते।